नरसाउन् भनेका आँखा रसाउँछन्, के गर्नु? आकाश बर्सिएर आकाशबाट जल बर्सिए जस्तै आँखाबाट आँसुका मोतीहरू बर्सिएका छन् भक्तहरूका, आमाहरूका, सबैका। र पनि देवीजी नरोई जाने अठोट गर्नुभएको छ। मेरो पनि यही प्रण छ देवीजी, यसपटक त आँसु नझार्नु है। हजुरका आँखाबाट झरेका आँसुले हाम्रो हृदय छिया छिया हुन्छ, हाम्रो हृदय बडा फुटेर आउँछ, हृदय विदीर्ण भएर आउँछ। हजुरप्रति विशेष सम्मान। देवीज्यूले अघि नै भन्नुभयो मलाई आउँदा अहिले फेरि आउँदा हजुरलाई कस्तो लाग्यो भनेर। यो सोध्ने कुरा होइन देवीज्यू, छोरी घरमा आउँदाखेरि कसलाई नराम्रो लाग्छ र? बार बार छोरी आउनु भनेको घरमा छोरीको प्रवेश हुनु भनेको गृह लक्ष्मीको प्रवेश हुनु, अर्थात् त्यो घरमा लक्ष्मी माताको प्रवेश हुनु हो, त्यो गृहमा लक्ष्मीको आगमन हुने हो, सरस्वतीको आगमन हुने हो। सारा जनमानसलाई, सारा भक्तको हृदयमा शान्तिको बीजारोपण पलाएको छ भने हजुर सधैँ आइरहनुहोस्, सधैँ भक्तको दिलमा छाइरहनुहोस्, सधैँ भगवत गान गाइरहनुहोस्, सधैँ सारा विश्वका सनातनीलाई माया अनि प्रीत लाइरहनुहोस्। भगवानसँग कामना गर्दै छोरीले पनि यो राष्ट्र हाँक्न सक्छ, छोरीले पनि धर्मलाई काँधमा बोकेर अगाडि बढ्न सक्छ। देवी प्रतिभा एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। त्यसैले मैले बार बार भन्छु, धान रोपेर गहुँ फल्छ भने म बोल्दिनँ, तेल बिना दियो जल्छ भने म बोल्दिनँ। धान रोपेर गहुँ फल्छ भने म बोल्दिनँ, तेल बिना दियो जल्छ भने म बोल्दिनँ। छोरी भएकै कारण गर्भमै गर्भपतन गर्नेहरू पनि छन् यो समाजमा। अरे छोरी बिना संसार चल्छ भने म बोल्दिनँ, अरे छोरी बिना संसार चल्छ भने म बोल्दिनँ। आज त्यही छोरी हो देवी प्रतिभा, आज त्यही नारी हो देवी प्रतिभा। शास्त्रले यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता भने जस्तै जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता, वातावरण, यो प्रकृति पनि पुलकित हुन्छ, रोम रोम सबैको रोमाञ्चित हुन्छ, हृदय बडा प्रफुल्लित हुन्छ। आज देवी प्रतिभाको आगमनले सारा पोखरा मुस्कुराएको छ, साराका हृदयहरू रोमाञ्चित भएका छन्, साराका हृदयहरू आनन्दित भएका छन्। अस्ति विदाई गर्दा रोएका आँखा अहिले विदाई गर्दा हाँसेर विदाई गर्न सकियोस्, यही कामना छ। मैले फेरि भन्छु, छोरी घरमा आउँदा कुनै आमालाई झर्को लाग्दैन देवीजी, छोरी घरमा आउँदा कुनै बाबालाई नमिठो लाग्दैन देवीजी, बहिनी घरमा आउँदा बाल योगेश्वर महाराजजी जस्तो कुनै दाईलाई नराम्रो लाग्दैन देवीजी। हजुर बार बार आउनुहोस्। बहिनीको माया हाम्रो शास्त्रले भनेको छ, दाजु र बहिनीको माया जस्तो कञ्चन माया अरू केही हुँदैन। आज देवी प्रतिभाज्यू र बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीको यो माया, यो प्रेम, दाजु बहिनीको प्रेम बडा सराहनीय छ। एकपटक जोरदार ताली बजाइदिनु होला। परदेश गएको भाइलाई सम्झिएर स्वदेशमा तिहारमा बहिनी रुन्छिन्, यसरी रुन्छिन्, पिठो मुस्दै गर्दाखेरि आँखाबाट भरभर आँसु झारेर पानीका रूपमा आँसु परिणत हुन्छ र पिठोमा कति पटक कति पटक आँसु पुसिन्छ। न त परदेश भएको दाईलाई भेट्न बहिनी परदेशमा जान सक्छिन्, न त घर भएको भाइ बहिनीलाई भेट्न परदेशबाट दाई आउन सक्छ। दाईलाई सम्झिँदै बहिनी रुन्छिन्, मेरो दाई भएको भए मैले बनाएको यो मिठो मिठाई कति मिठो मानेर खान्थ्यो, मेरो दाई आज घरमा भइदिएको भए सप्तरङ्गे टीका निधारमा लगाउन पाउँथे, मेरो दाईका नाममा मैले दैलोमा ओखर फोट्न पाउँथे, दाईका सारा दुश्मनहरू पैतला मुनि हुन् भनेर कामना गर्न पाउँथे। मेरो दाई आज परदेशमा छ भनेर स्वदेशमा रोटी बनाउँदै गरेका बहिनी कति पटक त्यो रोटीमा आँसु पर्ने गरी रुन्छिन् र त्यो आँसु अश्रुधारा आँसु बगिरहेको हुन्छ। त्यो आँसुमा यति कञ्चन प्रेम छ। दाजु बहिनीको प्रेम हेर्नुहोस्, न त परदेशमा भएको दाईलाई भेट्न बहिनी जान सक्छिन्, न त बहिनीलाई भेट्न परदेशबाट दाई आउन सक्छ। दाईलाई देखेकी हुँदैनन् बहिनीले, र पनि तिहारमा सम्झिएर बहिनी रोइरहेकी हुन्छिन्, मेरो दाई भएको भए कति मिठो माने खान्थ्यो, मेरो दाई भएको भए सप्तरङ्गे टीका लगाउँथे, मेरो दाई भएको भए कति आनन्दित हुन्थ्यो, म पनि दाईको हात समातेर देउसी खेल्न जान्थे, दुनियाँका अगाडि कुम जोडेर दाईसँग नाच्थे, बहिनीले सम्झिन्छन्। आज त्यस्तै प्यार छ महाराजजी हजुरको। यो साँच्चीकै भन्यो भने एउटा दाईले दिने माया, बाल योगेश्वर विजयश्री कृष्ण मूर्तिजीले एउटा बहिनीलाई दिने मायामा कमी छैन। आफ्नै बहिनी जस्तै देवी प्रतिभामा त्यो भाव देख्नु भएको छ। त्यसैले त्यो कञ्चन प्रेमले बार बार देवीज्यूलाई तानिरहेको छ। सधैँ यो माया यस्तै अमर बनिरहोस्, दाजु बहिनीको माया यो कञ्चन बनिरहोस्, सधैँ दिदी बहिनीको यो माया पवित्र बनिरहोस्। देवीज्यू, एउटा दाईलाई गर्ने माया जस्तै माया महाराजजीमा कहिले पनि हजुरको भाव कमी नहोस्। म बार बार प्रार्थना गर्छु, भोलि यात्राले महाराजजी हामीलाई कहाँ लैजाला, या देशमा रहौँला या परदेशमा रहौँला या घरमै रहौँला या विदेशमा रहौँला, हामी फेरि कुम जोडेर हिँड्न पाउला या नपाउला, तर यो मेरो मनको भावना हो। हजुर धर्मको योद्धा हो, वैदिक सनातन धर्मको रक्षक हो, यो काँधमा सनातन धर्म बोकेर हिँड्नु भएको छ। तपाईँ थाक्नु हुँदैन, तपाईँ रोकिनु हुँदैन, तपाईका यात्रा अविच्छिन्न चट्टान फोडेर अगाडि बढ्नुपर्छ। तपाईले यसरी यात्रा प्रारम्भ गर्दै गर्दा देवीज्यू, बहिनीले दिने माया र हजुरले दिने साथमा जसरी अहिले गण्डकी कोटी होममा दिनुभयो, महाराजजी हजुरले लिएको सङ्कल्प जस्ता कर्म पनि छोडेर आउन तयार छु भनेर बार बार हजुर आउनुभयो। यस्तै सधैँ महाराजजीलाई साथ दिनुहोला म निवेदन गर्न चाहन्छु, हात जोडी बिन्ती गर्न चाहन्छु र महाराजजी सधैँ अघि बढेको हेर्न चाहन्छु। माया के हो, यी हातहरूले छुन पाइँदैन, यो ओभानो भएको परेलीलाई आँसुले धुन पाइँदैन। माया के हो, यी हातहरूले छुन पाइँदैन, यी ओबाना परेलीहरूलाई आँसुले धुन पाइँदैन। सायद देवीजीको विदाई हुने भएर होला महाराजजी आकाश पनि रोइरहेको छ। बिन्ती छ देवीजी, जाने बेला हजुर रुन पाइँदैन। बिन्ती छ देवीजी, जाने बेला हजुर रुन पाइँदैन। यसपटक हाँसेर विदाई गर्न पाइयोस्, हजुरलाई हाँसेर स्वागत गर्न पाइयोस्। यो भावना विशेष गरी यहाँहरूका लागि, यहाँका लागि जहाँ जानुहुन्छ, नेपालकी छोरी हो तपाईँ, जहाँ जानुहुन्छ हाम्रो बहिनी हो तपाईँ, कोष दाई बोल्नुहुन्छ अनि हजुरको छोरी बोल्नुहुन्छ भनेर हजुरले भनेको भावना साँच्चीकै मैले पनि एउटा ब्यासमा बस्दा गुरु देवी माता देखेको छु, अरू बेला बहिनी देखेको छु। यस्तै प्यार सधैँ हामीमा बर्सिरहोस्, सबै सनातनीमा बर्सिरहोस्। नरसाउन् भनेका आँखा रसाउँछन् के गर्नु, आकाश बर्सिएर आकाशबाट जल बर्सिए जस्तै आँखाबाट आँसुका मोतीहरू बर्सिएका छन् भक्तहरूका, आमाहरूका, सबैका। र पनि देवीजी नरोई जाने अठोट गर्नुभएको छ। मेरो पनि यही प्रण छ देवीजी, यसपटक त आँसु नझार्नु है। हजुरका आँखाबाट झरेका आँसुले हाम्रो हृदय छिया छिया हुन्छ, हाम्रो हृदय बडा फुटेर आउँछ, हृदय विदीर्ण भएर आउँछ। हजुरप्रति विशेष सम्मान, बरु यसलाई शक्तिमा परिणत गरी अगाडि बढेको देख्न पाइयोस्। भगवानको खुब आशीर्वाद तपाईँको जीवनमा बर्सिरहोस्। भगवानसँग बार बार प्रार्थना गर्दै श्रद्धेय देवीज्यू, विशेष सम्मान छ, विशेष आभार छ। महाराजजीले हृदय बडा भारी बनाएर देवीज्यूलाई फेरि विदाई गर्दै हुनुहुन्छ। यो घडी अप्ठ्यारो परिस्थितिमा सायद महाराजजीको मनमा एउटा कुरा खेलेको हुनुपर्छ, मलाई साथ दिने पहिलो आवाज कसैको थियो। महाराजजी, हजुरलाई जस्तो विघ्न अप्ठ्यारो जति नराम्रो परिस्थिति रहे पनि म हजुरको साथमा हुन्छु, हजुर अगाडि बढ्नु, कोटी होममा म आउँछु भनेर दिएको यो वचन महाराजजीको हृदयमा अहिले पनि छ। त्यो सबै भक्तहरूले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। आउनुहोस्, अब हामी विदाई गरौँ। देवीज्यूलाई आज विदाई गर्ने यो माहौल बडा गरुङ्गो बनिरहेको छ र हाम्रो हृदय विदीर्ण भइरहेको छ। सधैँ गर्वका साथ शिरठाडो बनाएर आवाज बुलन्द गराएर हाम्री छोरी हुन्, हाम्री बहिनी हुन्, नेपाल धरतीकी पुत्री हुन् भनेर भन्न पाइयोस्। जहाँ रहे पनि यहाँप्रति विशेष शुभकामना, यहाँको यात्रा सुन्दर बनिरहोस् भन्दै भगवानको दर्शनले मात्र हरेक तीर्थयात्राहरू पूर्ण हुन्छ र रत वर्षेनी हजारौँ हजारौँ लाखौँ लाख भक्तहरू राष्ट्रदेव पशुपतिनाथ भगवानको दर्शन गर्न पाल्नुहुन्छ। आज उनी भगवान श्री पशुपतिनाथको विग्रह नेपाली काठबाट बनेको यो सुन्दर विग्रह देवीज्यूलाई महाराजले मायाको चिनो स्वरूप प्रदान गर्दै हुनुहुन्छ। भगवान पशुपतिनाथको कृपा सधैँ जीवनमा प्राप्ति भइरहोस् र विशेष सम्मानसहित र पूज्य देवीज्यूलाई नेपाली काठहरूबाट बनेको, नेपाली काठबाट निर्मित यो भगवान साम्ब सदाशिव भोलेनाथको सुन्दर विग्रह हामी मायाको चिन्ह स्वरूप प्रदान गर्दैछौँ र त्यस पछाडि भने देवीज्यूलाई हामीले यहाँबाट विदाई गर्नेछौँ। जय बोलो भागवत भगवानको,
जय हो,
पूज्य देवी प्रतिभाजीको, बालयोगेश्वर महाराजजीको।
जय हो, जय हो।
जुन यो प्रदान गर्दैछ नेपाली काठले बनेको यो भगवान शिवजीको विग्रह प्रदान गर्दै हुनुहुन्छ महाराजजीले। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला र कलाकारजीहरूबाट एउटा अर्को भजन प्रस्तुत हुन्छ अनि हामी यहाँबाट देवीज्यूलाई अब महाराजजीले विदाईको क्रमलाई अगाडि जोड्दै हुनुहुन्छ। यही धरतीमा जन्मिएकी एउटी छोरी जसले भारतमा र देश अनि विदेशमा यस्तो सुन्दर कथावाचन शैलीबाट करोडौँ भक्तहरूको मन जित्नु भएको रहेछ। यी त हाम्री चेली पो रहेछन् भनेर हामीलाई चिन्ने अवसर प्रदान गर्नुभयो र चिनाइदिनु भयो। साँच्चीकै भन्ने हो भने देवी प्रतिभाज्यूलाई नेपालमा ल्याएर आज हामी सबैकी रत्न हुन् भन्ने बनाइदिनु भयो बालयोगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजी, जसले यो व्यास मञ्चबाट देवीजी जस्ता कैयौँ छोरीहरूलाई चिनाउनु भएको छ, कैयौँ छोराहरूलाई चिनाउनु भएको छ। तसर्थ पूज्य देवी प्रतिभाज्यूको विदाईमा आफ्ना छोटा भावनाहरू र विदाईका शब्दावलीहरू प्रस्तुत गरिदिनका निम्ति यो ध्वनि यन्त्र यज्ञ शिरोमणि बालयोगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजीलाई अर्पण गर्न चाहन्छु। जय होस्।
बोल्न त आँट छैन आज, र पहिल्यै कोष प्रभुजीले रुन चाहिँ पाइँदैन है भनेर चेतावनी दिइसक्नु भएको छ अघि नै। र साँच्चीकै यो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ जसले इतिहास रच्दैछ र धेरै बिन्दुहरूमा रचिसकेको पनि छ। र साँच्चीकै आज नभन्दै बाध्यतावश समयको चक्र हो, जहाँ पनि हामी यो पृथ्वीमै क्षणिक समयको लागि केही क्षणको लागि मात्रै छौँ, अत्यन्तै छोटो आयु लिएर आएका छौँ। त्यसमा पनि जीवन एउटा जर्नी यात्रा जस्तै छ। र कहिले कोटिहोमको प्रारम्भ होला, कहिले गण्डकी कोटिहोमको शुभारम्भ होला, कहिले यसको पूर्वाङ्ग होला, कहिले भूमि पूजन होला, अथवा कहिले यसका विभिन्न कर्महरू थालनी होलान् भनेर हामी प्रतीक्षारत थियौँ। नभन्दै अहिले गण्डकी कोटिहोमको उत्तरार्धमा हामी आएका छौँ र हामीलाई मन्त्रमुग्ध पार्नुहुने हामी सबै लाखौँ करोडौँ सनातनीहरूको मन मुटु र मस्तिष्कमा हृदयमा बस्न सफल हामी सबैकी पूज्या जो अन्तर्राष्ट्रिय जगतमा एउटा कलियुगमा साक्षात देवी स्वरूपा हाम्रै नेपाल आमाकी जगत जननी सुपुत्री देवी प्रतिभाज्यू, जसको बारेमा जति भनौँ, जति शब्द रचना गरौँ, जति काव्य लेखौँ, जति शास्त्रको रचना गरौँ, जति चाहे त्यो कुनै साहित्यकारले कुनै लेखकले पनि उहाँको वर्णन गर्न चाहिँ सोच्नै पर्छ होला। त्यति गुण र सर्वगुण सम्पन्नले भरिपूर्ण हाम्रो देवीज्यू वैशाख 5 गतेदेखि 18 गतेसम्म भगवानका गुणानुवादहरू जसको मुखारविन्दबाट वर्षेका ती अमृत बाणीहरू, अमृतका थोपाहरू भन्छु म। यो देवीजीको माया, देवीजीको गुण, देवीजीको सम्मान र उहाँको यो आकर्षणले नै यो सबै कुरा सम्भव भएको हो। अहिले नेपालमा दुई नारीहरूको जो भागवतको क्षेत्रमा एउटा चर्चा छ, मेरा दुई आँखा भन्दा पनि हुन्छ, जो बिना अधुरो हुन्छ, परमपूज्य देवी प्रतिभाज्यू र परमपूज्य माता राधिका दासी माताज्यू। उहाँहरू बिना हाम्रा कोटिहोम, हाम्रो सङ्कल्प, हाम्रो लक्ष्य हाम्रो उद्देश्य यो अपूर्ण छ। र आज यो बिदाई भन्ने शब्दै मन पर्दैन पहिलो कुरो त, र मलाई त यो बिदाईमा स्टेजमा आउनै मन थिएन, म एकदम अन्तिममा आएँ। तर देवीजीले के भन्नुहोला, के मान्नुहोला, कतै उहाँलाई नराम्रो पो महसुस हुन्छ कि भनेर मेरा खुट्टाहरू लगलग कामिरहेका छन्। त्यति प्रेम, त्यति श्रद्धा र त्यो किसिमको सम्बन्ध जुन एउटा कलियुगमा पनि यस्तो सम्बन्ध चाहिँ स्थापित हुन सक्दो रहेछ। मैले उहाँलाई बहिनी, दिदी, परिवारको सदस्य भन्दा पनि एउटा पूज्य भगवती देवीको रूपमा पुज्ने गर्दछु। त्यो किसिमको श्रद्धा र सम्मान र विश्वास, आस्था उहाँप्रति मैले राख्दछु। र यहाँ सबै हाम्रा सबै मानव सेवा फाउन्डेसन परिवार, यहाँ हाम्रा मूल आयोजक समारोह समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र बाजा बजाइरहनुभएका प्यारा दिदीहरू, हाम्रो भजन समूह, सांस्कृतिक समूह सबै, र यहाँ जति पनि मेरा श्रद्धेय आमा बुवा दाजुभाइ दिदी बहिनी आउनुभएको छ, यहाँहरूको यो अपरम्पार माया देख्दा मिडियाकर्मीहरू, हाम्रा साउन्ड सिस्टमका सबै मेरा प्यारा सुभाष दाई, पण्डालका हाम्रो तेज दाजु जो सगरमाथा टेन्ट हाउस हुनुहुन्छ, सबै शेखर गुरु अहिले म देखिरहेको छु, आदरणीय कोष प्रभुजी जसको आवाजमा सम्भवतः उहाँ जस्तो नेपालको एक नम्बर 1 उद्घोषक जो सर्वोत्कृष्ट उद्घोषक, त्यो अब फेरि यो धरतीमा जन्मेला नजन्मेला मेरो जीवनमा मलाई थाहा छैन। कोष प्रभुजी जस्तो विलक्षण एउटा भगवानकै कुनै अंश, एउटा सरस्वतीको वरद पुत्र नै मलाई लाग्छ कोष प्रभुजी, जसको बाणीले कसको हृदय छुँदैन होला। यो विशाल यज्ञको अन्तिम अन्तिम चरणमा हामी आएका छौँ र देवीजी हुँदाखेरि धेरै भक्तहरूको उपस्थिति, माया, अद्भुत दान, सहयोग साथ सबै कुराहरू भएको छ। म पोखरावासीले, गण्डकीवासीले जति माया गर्नुभएको छ यो म धेरै ऋणी छु, धेरै नतमस्तक छु। भारतमा गएर पनि देवीजीले भन्नुभयो अस्ति नै पोखरावासीलाई मैले सम्झेकी छु। र हामी आम नेपालीको एउटा स्वभाव के छ भने हामीले चाहिँ समयमा मान्छे चिन्दैनौँ। यहाँ कति कस्तो कस्तो भइराखेको छ देशमा। आज भगवानको इच्छाले यो गण्डकी कोटी हामीले सफलता प्राप्ति गरेको छ। म अत्यन्तै खुसी, व्यवस्थापनको विषयमा, भक्तहरूको उपस्थितिको विषयमा, सबै कुरामा हाम्रो करोडौँ खर्च भयो र आर्थिकलाई कहिल्यै पनि प्राथमिकता नराखिकन भक्तहरूले जे दिनुहुन्छ त्यसलाई स्वीकार्ने। अहिले विभिन्न क्षेत्रबाट हामीलाई जमिन दिनको लागि खबर गरिरहनु भएको छ। एउटा परिवारले 70-80 रोपनी जमिन फाउन्डेसनलाई दिने भनेर सल्लाह गरिरहेको खबर मैले अघि आधा घन्टा अगाडि मात्र सुने। र विभिन्न गाउँपालिकाहरूमा पनि जमिनको लागि कुरा गरिरहनु भएको छ। जमिन तपाईँहरूको होस्, हामी भवन निर्माण गरिदिन्छौँ भनेर यहाँका उद्योगपतिहरू पनि व्यक्तिगत रूपमा आएर भेट्नु पनि भएको छ। मलाई धेरै आश्वासन, धेरै माया, धेरै प्रेम, त्यस्तो सहयोगी आत्माहरू पनि, परमात्माका सन्तानहरू पनि यो भूमिमा पोखरामा पायौँ। सबैको साथ, सहयोग, माया, आशीर्वाद मिलोस्। देवीजीको कृपा हामीलाई बर्सिराखोस्। राष्ट्र सेवा परिवारको सबै साथ हामीले मिलोस्। वृन्दावनका देवीज्यूका सचिवालयका सम्पूर्ण पदाधिकारीहरूको पनि हामीलाई साथ सहयोग सदैव मिलोस् भन्दै अब देवीजीलाई हामीले यहाँ बाजागाजाका साथ उहाँलाई मूल प्रवेशद्वारसम्म हामी छोड्न जानेछौँ। र देवीजीलाई यहाँसम्म ल्याउनको लागि सम्पूर्ण भूमिका निर्वाह गर्नुहुने परम पूज्य, परम वन्दनीय, प्रातस्मरणीय मेरा पनि पूज्य आदरणीय गुरुदेव गुरु महाराज बालप्रभुजी महाराजजीको चरणमा पनि साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उहाँलाई पनि सम्झन चाहन्छु। म धेरै धेरै सम्मान गर्न चाहन्छु। बोल्न त धेरै छ, तर पनि अब यहाँ समय राति भइसक्यो, भोलिको तयारी मेरो तर्फबाट, फाउन्डेसनको तर्फबाट, हाम्रा कलाकारको तर्फबाट, स्थानीयको तर्फबाट कुनै पनि कमी कमजोरी भोजन, आवास, यात्रा अथवा यहाँलाई मन नपर्ने कुनै पनि त्यस्ता गतिविधि रहेका रहेछन् भने पनि मैले गरेको त्यो गल्तीलाई सम्झेर सबैको लागि मैले क्षमा माग्छु, माफी माग्दछु। देवीजीको सम्मानमा कहिले पनि आँच नहोस् र आगामी समयमा पनि नेपालका यात्राहरूमा अब हाम्रो कोशी कोटिहोम ज्ञान महायज्ञ, मिथिला कोटिहोम ज्ञान महायज्ञ, 1 नम्बर प्रदेशमा कोशी कोटिहोम विराट ज्ञान महायज्ञ, 2 नम्बर प्रदेशमा मिथिला कोटिहोम विराट ज्ञान महायज्ञ, 3 नम्बरमा त हामीले पशुपति कोटिहोम गऱ्यौँ, 4 नम्बरमा गण्डकी कोटिहोम भयो, 5 नम्बर प्रदेशमा हाम्रो लुम्बिनी कोटिहोम ज्ञान महायज्ञ हुनेछ। यसरी हामीले नाम दिँदै जानेछौँ र आगामी समयमा देश विदेशका यात्राहरूमा पनि अगाडि बढिनेछ। हजुर सबैको माया, आशीर्वाद, कृपा प्राप्त। भोलिदेखि सबैजना आउनुहोला।